किन यस्तो कुरा गरेको तिमीले? तिमीभन्दा पहिला त मै मर्छु होला नि।
जीवन मेरो आँसुमै डुब्यो, भए म टुहुरो।
सर, हत्याराको औँठी फेला पर्यो।
काम गर्नु त जुनसुकै पेसामा पनि गाह्रो हुन्छ, तर ढिला भए पनि अनुसन्धान गरेपछि अपराधी कानुनको दायरामा आइहाल्छ। भन त त्यहाँ किन आइस?
मलाई थाहा छैन।
कसले मारे भन्?
मलाई झन् के थाहा।
अहिलेसम्म पुरानो रिपोर्ट लिएर आइपुग्नु।
यो रिपोर्ट हेर्दा त सर त्यसलाई घाँटी थिचेरै मारेको रहेछ।
अनि अरू कुनै निशानी?
त्यस्तो केही पनि निशानी छैन सर, सबैलाई मार्दा ग्लोभ्स लगाएर मारेको छ।
हत्या गर्ने मान्छे निकै चलाख रहेछ। अब हामी त्यो औँठीवालालाई फेला पार्यौँ भने हत्यारा को रहेछ भन्ने थाहा भइहाल्छ। घटनाको प्रकृति हेर्दाखेरि सबैलाई एकै प्रकारले मारेको। जाउँ। नानी, बाबा कता हुनुहुन्छ?
बाबा बारीमा जानुभयो।
नानी, तिम्रो घरमा कोही आन्टी आउनुहुन्छ कि नै?
एउटा आन्टी भेट्टाउनुहुन्थ्यो के रे?
नवराजी।
सर नमस्कार।
नमस्ते।
सर, केही पत्ता लाग्यो त?
तपाईँले यो औँठी चिन्नुहुन्छ? कसको?
नाइ, मैले चिन्दिनँ सर।
यो औँठी तपाईँको श्रीमतीको हत्या जहाँ भएको थियो त्यहीँ फेला परेको थियो।
सर, यो औँठी त्यही हत्याराको हो जसले मेरो श्रीमतीको हत्या गर्यो सर। हेर्नुहोस् त सर, मेरो दुईटा छोरीहरूलाई टुरो बनाइदियो सर। जसरी हुन्छ त्यो हत्यारालाई पत्ता लगाउनै पर्छ सर। जसरी हुन्छ पत्ता लगाउनुहोस् सर। जसरी पनि पत्ता लगाइदिनु सर, जसरी पनि पत्ता लगाइदिनु सर।
हामीले प्रयास गर्दैछौँ। अब त्यो हत्यारा हामीबाट टाढा भाग्न सक्दैन।
बुढी, त्यो लक्ष्मी, मेरो त्यो औँठी देखिनौ?
तपाईँको औँठी मलाई के थाहा? आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्छ नि।
म त तिमीले देख्यौ कि भनेर सोधेको नि, त्यति पनि सोध्न नपाउनु।
सोध्न त पाइयो नि। अब तपाईँको कपडा भए पो मलाई थाहा हुन्छ। अब तपाईँले हातमा लगाइराखेको औँठी मलाई के थाहा त नि? कस्तो खालको मान्छे कि तपाईँ, जुत्ता पनि जहाँ पाइ त्यहीँ फालेर अलिक ठाउँमा त राख्नु पर्छ नि। सामान एउटा ठाउँमा राख्न आउँदैन है बुढा तपाईँलाई, जहिले जताततै फ्याँकेर टोपी पनि भुइँमा फालेर। यस्तो यतै कतै होला नि।
बुढा कति काम गर्नुहुन्छ के, भोक पनि लाग्यो होला, खाजा खानुहोस् न अब।
पहिला पानी पिउँछु अनि त्यसपछि।
ज्यानभन्दा ठुलो काम होइन बुढा, भोलि मलाई कतै केही भइहाल्यो भने यसरी कसले खुवाउँछ र हजुरलाई?
कसैलाई केही हुँदैन। अहिले दुःख गरे पो पछि सुख हुन्छ। अहिले हाम्रा छोरीहरू साना छन्, भोलि ठुला हुन्छन्। अहिले यिनीहरूलाई पढाएर लेखाएर ठुलो मान्छे बनाउने मेरो ठुलो इच्छा छ।
मेरो पनि त त्यही इच्छा हो, पढाउनको लागि धेरै पैसा चाहिन्छ, जग्गाको नाममा यही एउटा टुक्रा छ, त्यही बेचेर भने नि पढाउँला नि त, हुँदैन र।
बाबा किन रुन्न?
होइन छोरी, आँखामा धुलो पऱ्यो छोरी,
बाबा तपाईँ ढाँट्न नि जान्नुहुन्न है?
मैले ढाँटेको छैन छोरी।
बाबा मम्मीको याद आएर हो।
हो छोरी, तिमीहरूलाई मम्मी नभएकोले धेरै दुःख भयो होला है। न टाइममा खान पाएका छौ, न टाइममा पढ्न पाएका छौ। म एक्लैले पनि केही गर्न सकिरहेको छैन। नचाहँदा नचाहँदै पनि मम्मीलाई भगवान्को घर जानु पर्यो है छोरी।
बाबा म भगवानको घर देखाइदिनु, म जान्छु।
त्यस्तो होइन छोरी, तिमीहरू नभएको भएदेखि त म आफै भगवान्को घर जान्थेँ छोरी।
अनि हाम्रो दिदीलाई मार्ने हत्यारा पत्ता लाग्यो त सर? जसले पनि हाम्रो दिदीलाई मारेको छ नि सर, त्यो मान्छेलाई त फाँसीकै सजाय हुनुपर्छ सर।
हाम्रो पनि त्यही सोच हो। त्यो हत्यारा फेला पऱ्यो भने जति सक्दो कडा सजाय दिलाउँछ।
तिम्रो श्रीमान खोइ त?
भित्रै हुनुहुन्छ सर। विनोद, यहाँ आउनु त, सरहरू आउनुभयो।
सर के को लागि आउनुभयो होला? हामीलाई नै बोलाएको भए हामी नै अफिसमा आउँथ्यौँ नि बरु।
तपाईँको दिदीको हत्या जहाँ भएको थियो त्यही केसको सिलसिलामा आएका थियौँ। तपाईँले यो औँठीलाई चिन्नुहुन्छ?
थाहा छैन सर।
किन र सर?
यो औँठी जसले तपाईँको दिदीको हत्या गरेको छ त्यसैको औँठी हो। हत्या दुई दुईजनाको भएको छ। अब त्यो हत्यारा चाँडै नै हाम्रो कब्जामा हुनेछ। हामी तपाईँ कहाँ फेरि पनि आउन सक्छौँ। अहिले हामी लाग्यौँ।
तपाईँ को?
यो भिनाजु उठ्नु न भनेको, उठ्नु न। कसले गर्यो होला मेरो भिनाजुलाई यस्तो? यो भिनाजु, भिनाजु भनेको, उठ्नु न। यो भिनाजु, भिनाजु उठ्नु न, भिनाजु। यो भिनाजु उठ्नु न भनेको, उठ्नु न। कसले गर्यो होला मेरो भिनाजुलाई यस्तो? यो भिनाजु, भिनाजु,
त्यो औँठी कसको हो भन्ने थाहा भयो भने हत्यारा पत्ता लाग्छ।
यो भिनाजु उठ्नु न भनेको, भिनाजु।
सरले औँठीको कुरा भन्नुभएको थियो सर, कस्तो औँठी?
यो औँठी चिन्नुहुन्छ?
हजुर, यो औँठी किन्ने मान्छेलाई मैले राम्रोसँग चिन्छु।
सर हामी कहाँ जान लाग्यो?
हामी हत्यारालाई समाउन जान लागेको।
कुन हत्यारा सर?
त्यही मृतकको भाइ नै हत्यारा हो। यो घटनाको पछाडि सबै त्यसैको हात छ। ल हिँड।